घोषणा गर्ने कार्यविधिहरू छन् विश्वमा अन्तर्राष्ट्रिय कानुन अन्तर्गत। अब भारत होइन इन्डिया हो, छिमेकी मित्र राष्ट्र होइन, संधियार शत्रु राष्ट्र हो। सिमाना जोडिए जति सबै छिमेकी हुन सक्दैनन्। हामी घोषणा गर्छौँ स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट कि सञ्चार माध्यमहरूले पनि छिमेकी मित्र राष्ट्र नभनुन्, आजैदेखि संधियार शत्रु राष्ट्र इन्डिया भन्न थालुन् समाचारमा। त्यसले नेपाली बोल्छ? डबिङ गरेर नेपालका लागि बनाइएको प्रोडक्ट, नेपाली बजारलाई टार्गेट गरिएको प्रोडक्ट, नेपालीले किनेपछि नेपालीको समयमाथि गरिएको व्यापार, यो व्यापारको अहिले प्रतिवर्ष तपाईको झन्डै झन्डै 16 अर्ब रुपियाँको बिजनेस छ। हाम्रो चाहिँ कुनै पनि गीत सङ्गीत इत्यादि साहित्यको उनीहरूले चर्चै गर्न नपर्ने, हामीले चाहिँ सधैँ गरिरहनु पर्ने, उनले नभनिकन भनेपछि हामी आफै दास मनोवृत्तिबाट गुज्रिएर हामी आफू नै उनीहरूको टाङमुनि छिर्न गएको हो कि होइन? नेपाल
प्राप्त गरिसके पछाडि ती एजेन्डाहरूलाई छोडेर स्वत भारत परस्त हुने र स्वत विदेशी प्रभु परस्त हुने जुन खालको प्रवृत्ति देखियो र त्यही प्रवृत्तिको परिणामस्वरूप अहिले पनि नेपालमा विभिन्न वैदेशिक हस्तक्षेपहरू, वैदेशिक हस्तक्षेप इन्डियाले मात्र गरेको छैन, वैदेशिक हस्तक्षेप चाहेर वा नचाहेर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा त्यो चाइनाले पनि गरेको छ, त्यो अमेरिकाले पनि गरेको छ। यद्यपि उसले भारतीय चस्माबाट नेपाललाई हेर्छ भन्ने एक खालको दृष्टिकोण छ, त्यो दृष्टिकोण फरक छ, तर प्रत्यक्ष रूपमा हस्तक्षेप भनेको इन्डियाले गरेको पाइन्छ, त्यो भारतले गरेको पाइन्छ। त्यो हामीले भोग्दै पनि आइरहेका छौँ। हामी आजकै दिनमा पनि हामी चित्कारपूर्ण आवाजहरू उठाइरहेका छौँ, त्यो मिडियामा आइरहेको छ, त्यो जनमानस, त्यो कालापानी, त्यो दार्चुलामा रहेका यी भूभागहरू जुन भूभागमा चाहिँ नेपालीले राज गरिरहेका छन्, जुन भूभागमा चाहिँ नेपाली व्यक्तित्वहरू चुनिएर त्यो के भन्छ जनताले चुनेर उहाँलाई वडा अध्यक्ष बनाउनु भएको छ, ती वडा अध्यक्ष समेतलाई चाहिँ प्रभावमा पारेर अर्थात् उहाँलाई दबावमा पारेर त्यहाँभित्र चाहिँ इन्डियाका इन्डियन आर्मीहरूको सेनाहरूको क्याम्प खडा गरेर जुन खालको अहिले कब्जा भइरहेको छ र नक्सामा समेत नेपाली भूभाग इन्डियाको हो, कालापानी इन्डियाको हो, लिम्पियाधुरा इन्डियाको हो भनेर जुन खालको यो एक खालको हस्तक्षेपकारी भूमिका विस्तारवादी पूर्ण तरिकाले इन्डियाले आफ्ना कदमहरू अगाडि चालिरहेको छ। यो कदम अगाडि चाल्नुमा हामी पत्रकार साथीहरूको पनि केही त्यसमा पनि हाम्रो कमजोरी हुनसक्छ। हामी जो व्यक्तिहरू अहिले बोलिरहेका छौँ, जो व्यक्तिहरू हामी अहिले नेपालमा चाहिँ यो हुनु हुँदैन भनेर अगाडि बढेका छौँ, उहाँ हामीहरू पनि कमजोरी हुनसक्छ। तर यसको सबैभन्दा ठुलो कमजोरी भनेको अहिलेसम्म राज्य सत्ता सञ्चालन गर्नेहरूको हो। त्यो राज्य सत्ता सञ्चालन गर्ने भनेको त्यो जमानामा त्यो राणा शासन होला, त्यसपछि पञ्चायतकालीन अवस्थामा छुट्टै होला, कसले शासन गरे त्यति बेला उनीहरूको भूमिका हुनसक्छ। त्यस पछाडि प्रजातन्त्र आइसके पछाडि कङ्ग्रेसको होला, त्यस पछाडि कम्युनिस्ट सरकारको होला, एमाले काङ्ग्रेस त्यो माओवादी त आफ्नो ठाउँमा छ। तर यसको मानेमा मैले के भन्न चाहेँ भने यो एक खालको यो सीमा अतिक्रमणको विषयमा पहिला सत्तामा जानुभन्दा अगाडि चाहिँ इन्डियासँगै हामी लडाइँ लड्छौँ भनेर के गर्ने, जनमत प्राप्त गर्ने, त्यस पछाडि सत्तामा गइसके पछाडि इन्डियाले नै उनीहरूलाई किन्ने, सत्ताधारीहरूलाई नै इन्डियाले किन्ने, सत्ताधारीहरूलाई नै विदेशी प्रभुले किन्ने र उहाँहरूको अगाडि लम्पसार पर्ने प्रवृत्ति जुन छ त्यो प्रवृत्तिको कारणले योभन्दा अगाडिका विभिन्न शासकहरू र अहिले जो शासन सत्तामा हुनु गएर इन्डियासँग कुनै खालको एक खालको त्यो सेक्रेट वार्ता गरेर नेपाल आउनुपर्ने स्थिति, त्यो खालकोसम्म अन्तर्राष्ट्रिय प्रवृत्ति हाबी भएको छ। यसको अर्थ के हो भने नेपालमा चाहिँ सीमा विस्तार, सीमा मिच्ने कुरा, सीमामा विस्तार गर्ने कुरा, त्यो संस्कृतिमा विस्तार गर्ने कुरा, अनि त्यस पछाडि चलचित्र हामीले अघि नै प्रेस विज्ञप्तिमा भनिसक्यौँ, त्यो चलचित्रको माध्यमद्वारा, त्यो गीतको माध्यमद्वारा, संस्कृतिको माध्यमद्वारा नेपाली परम्परालाई के गर्ने, इन्डियाकरण गर्ने, नेपाली संस्कृतिलाई इन्डियाकरण गर्ने र कालान्तरमा नेपाल चाहिँ अब यसका धेरै कुराहरू छ। त्यो बुद्ध चाहिँ इन्डियामा जन्मेका थिए भन्ने कुराहरू आइरहेछ, Buddha was born in India। त्यस पछाडि नेपालको लुम्बिनीलाई चाहिँ त्यो आर्टिफिसियल रूपमा इन्डियामै बनाउने होइन, त्यस पछाडि लुम्बिनी चाहिँ इन्डियामै हो भनेर अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्ने पनि यस्ता कुराहरूले गर्दाखेरि नेपालको अस्तित्व कतै अबको केही समय पछाडि सखाप हुने त होइन। अर्थात् हामी सदियौँ वर्ष पछाडि हामी काठमाडौँमा रहेका छौँ। काठमाडौँ चाहिँ नेपाल के अरे इन्डियाको कुनै पनि एउटा प्रदेशको प्रान्तको राजधानीको रूपमा परिभाषित हुने त होइन। किन यसको मानेमा हामीले किन चासो दिन सकेनौँ? अर्थात् यस मानेमा नेपालमा सत्ता सञ्चालन गरिरहेका नेपाल अविभाज्य राज्य हो, नेपाल छुट्टै अखण्ड राज्य हो, नेपाल छुट्टै अस्तित्व स्थापित गरेको, नेपाल छुट्टै मुद्रा कायम गरेको, अन्तर्राष्ट्रिय रूपमा छवि स्थापित गरेको, नाम स्थापित गरेको राज्य हो भनेर जसले शासन सत्ता सञ्चालन गरिरहेको छ उहाँहरूलाई यो बारेमा किन चिन्ता हुँदैन? उहाँहरूले
पुस्तकहरूको लेखक हुनुहुन्छ, स्वतन्त्र राष्ट्रिय कला साहित्य अभियानका अध्यक्ष, धेरै पुस्तकहरू छन्। हेमराज भूषालज्यूका पनि मेरो विचारमा 3 दर्जन जति पुस्तकहरू छन् प्रकाशित। लामो समयदेखि चाहिँ शिक्षा शिक्षणको क्षेत्रमा हुनुहुन्छ। अरू साथीहरू महेशीलाई पनि धन्यवाद। सबभन्दा पहिलो कुरा चाहिँ इन्डिया भन्ने गरौँ, भारत नभनौँ। इन्डिया भन्ने शब्दको अर्थ र भारत भन्ने शब्दको अर्थ फरक हो। अक्सफोर्ड डिक्सनरीले इन्डिया भनेको sub human, inhuman, cruel, non human भन्छ। असभ्य, उपमानव, निर्दयी, क्रूर। अक्सफोर्ड डिक्सनरीले भनेको इन्डियनको मिनिङ त्यो। भारत भन्ने महान शब्दको अर्थलाई इन्डिया भन्नेले बोक्न सक्दैन। नेपाल सरकारले अब सिमाना जोडिएकाहरू जति सबै छिमेकी हुँदैनन्। हाम्रो पूर्वीय दर्शनले छिमेकी भन्ने र नेबर भन्नेलाई फरक ढङ्गले हेर्छ। हाम्रो पूर्वीय दर्शनले, हाम्रो शब्दकोशले भनेको भन्दैखेरि हामी छिमेकी मित्र भन्छौँ, छिमेकी मित्र राष्ट्र भन्ने गरेका थियौँ। अब नेपाल सरकारले छिमेकी मित्र राष्ट्र होइन, संधियार शत्रु राष्ट्र भनेर घोषणा गर्नुपर्छ। शत्रु राष्ट्र घोषणा गर्ने कार्यविधिहरू छन् विश्वमा अन्तर्राष्ट्रिय कानुन अन्तर्गत। अब भारत होइन इन्डिया हो, छिमेकी मित्र राष्ट्र होइन, संधियार शत्रु राष्ट्र हो। सिमाना जोडिए जति सबै छिमेकी हुन सक्दैनन्, संधियार मात्रै हुन्छन्। संधियार सबै मित्र हुँदैनन्, दुश्मन हुन्छन्, शत्रु पनि हुन्छन्। आफ्ना सबै छिमेकीहरूसँग शत्रुतापूर्ण सम्बन्ध राखेको इन्डियालाई नेपाल सरकारले तत्कालै अन्तर्राष्ट्रिय मान्यता र कानुन बमोजिम अब संधियार शत्रु राष्ट्रको रूपमा घोषणा गर्नुपर्छ। र हामी घोषणा गर्छौँ स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट कि सञ्चार माध्यमहरूले पनि छिमेकी मित्र राष्ट्र नभनुन्, आजैदेखि संधियार शत्रु राष्ट्र इन्डिया भन्न थालुन् समाचारमा। तपाईँले अहिलेसम्म कुनै इन्डियन च्यानलले नेपाली चलचित्रको बारेमा चर्चा गरेको देख्नु भएको छ? नेपाली फिल्महरूको गीत बजाएको देख्नु भएको छ? हाम्रा नेपाली लेखक कवि कलाकारहरूका गीतहरू कविताहरू प्रसारण गरेको देख्नु भएको छ कुनै इन्डियन च्यानलले? नेपाली सञ्चार माध्यमहरू सबैले, एफएमहरू, रेडियोहरू, अहिले देश यस्तो अवस्थामा भइरहेको बेलामा इन्डियन गीतहरूको फिल्महरूको चर्चा गरिरहेका ती कार्यक्रम प्रस्तोतालाई पनि बाहिर निकालेर तपाईँको सडकमा चाहिँ मकै पोलेर पोले जस्तो चाहिँ खतम गर्न मन लाग्छ सम्झिँदाखेरि। यस्तो पनि हुन्छ। मातृभूमिलाई तपाईँको धोका दिएर विदेशी गीत सङ्गीतको माध्यमबाट सांस्कृतिक रूपमा विस्तारवाद र सांस्कृतिक रूपमा साम्राज्यवाद फैलाइरहेका तिनै मुलुकहरूका तिनै कलाकारहरूको तिनीहरूकै फिल्म गीत सङ्गीतहरूको, मैले इन्डियन गीत, इन्डियन फिल्म, इन्डियन भनिरहेको छु है, हिन्दी होइन। किनभने नेपालका महान साहित्यकार भवानी भिक्षुले पनि मैथिलीमा हिन्दीमा पहिला आफ्नो मनबाट जे भाषा आउँछ नि, पहिला हिन्दीमा लेखेर मैथिलीमा लेखेर अनि नेपालीमा अनुवाद गरेको नै विश्वविद्यालयमा हामीले उहाँका कथाहरू पढेका छौँ भवानी भिक्षुको। हाम्रो दीपक बज्राचार्यले मनमगनलाई हिन्दीमा पनि गाउनु भएको छ। त्यो हिन्दी गीत हो तर नेपाली हिन्दी गीत हो, त्यो नेपाली कलाकारको हो। नेपाली कलाकारहरूले चोर भन्ने फिल्म धेरै वर्ष अगाडि हिन्दी भाषामा तयार गर्नुभएको छ। हिन्दी भाषा हुनसक्छ तर त्यो नेपालको प्रोडक्ट हुनसक्छ, नेपाली प्रोडक्ट हुनसक्छ। स्वतन्त्र राष्ट्रिय अभियानले पहिलो संविधान सभाको निर्वाचनमा, दोस्रो संविधान सभाको निर्वाचनमा जनताको इच्छापत्र भनेर संविधान सभालाई बुझाएको थियो मागपत्र। अमिताभ बच्चनले आएर भन्छ, ओ भाइ गोल उता होइन यता यता भन्ने विज्ञापन आउँछ। त्यसले नेपाली बोल्छ? डबिङ गरेर नेपालका लागि बनाइएको प्रोडक्ट, नेपाली बजारलाई टार्गेट गरिएको प्रोडक्ट, नेपालीले किनेपछि नेपालीको समयमाथि गरिएको व्यापार, यो व्यापारको अहिले प्रति वर्ष प्रति वर्ष तपाईँको झन्डै झन्डै 16 अर्ब रुपियाँको बिजनेस छ। नेपाली मार्केटलाई तयार गरेर बनाइएका सबै प्रडक्टहरू नेपाली क्यामेरा पर्सनले खिच्नुपर्छ, नेपाली लोकेसन इस्टाब्लिस हुनुपर्छ, नेपाली एडिटरले एडिट गर्नुपर्छ, नेपाली स्क्रिप्ट राइटरले नेपाली स्क्रिप्ट लेख्नुपर्छ, नेपाली डिरेक्टरले डाइरेक्सन गर्नुपर्छ र मात्रै नेपाली बजारमा त्यसलाई देखाउन पाइन्छ, नेपाली च्यानलहरूमा देखाउन पाइन्छ। संसारभरि भएको फ्री टु एयरको कन्सेप्ट के हो? संसारभरि भएको क्लिन फिडको कन्सेप्ट के हो? हस्तक्षेप यही हो, विस्तार यही हो, साम्राज्य यही हो। बेलायतीहरू पनि तपाईँको आफूले टेलिभिजन च्यानल हेरेको प्रति महिना पैसा तिर्नुपर्छ भने पैसा तिरेर हेर्ने च्यानलमा विज्ञापन रहित हेर्न पाउनुपर्छ। यो अहिलेको विश्वव्यापी मान्यता हो। तपाईँले पैसा नतिरिकन हेर्ने च्यानल हो भने मात्रै त्यसमा विज्ञापन देखाउन पाइन्छ। अर्कै देशमा बस्ने विज्ञापनमा अर्कै देशको कलाकारलाई देखाउन पाइँदैन। यो अहिलेको विश्वव्यापी तपाईँको मिडिया कन्ज्युमर्स राइट्स पर्सपेक्टिभबाट, मिडिया कन्ज्युमर्स, मिडिया उपभोक्ताको दृष्टिबाट यो चाहिँ आइरहेको छ। हामीले संविधान सभामा पनि यो कुरा भन्यौँ, अहिले भर्खरै इन्कर्पोरेट गर्न खोजिरहेको छ। अब अहिले यहाँ जोडेको विषय के हो भने हाम्रो चाहिँ कलाकारको, हाम्रो फिल्मको, हाम्रो गीतको तिनका कुनै च्यानलमा बज्दैन भने सबै नेपालका टेलिभिजन एफएमहरूमा, पत्र पत्रिकाहरूमा इन्डियन फिल्महरूको समीक्षा र विज्ञापन किन? इन्डियाको कुन कुन हलमा नेपाली फिल्महरू चल्छ? कम्ती सिक्किममा पनि चलाउन दिँदैन। यो किन? नेपाली कला साहित्य कविताका पुस्तकहरू किन रोक्यो इन्डियाले? यो किन रोक्यो? एकता प्रकाशनलाई किन रोक्यो? अहिले नेपालको सबभन्दा धेरै मुलुकमा उसको चाहिँ ब्रान्चहरू छ। यसैले तत्कालै नेपालको चलचित्रालयहरू जो जो छन्, एफएमहरू जो जो छन्, रेडियोहरू, यिनले नेपाली बाहेक नेपालको सार्वभौमिकतामाथि पटक पटक आँच पुर्याउँदै आएको यो इन्डियाको गीत सङ्गीतहरू, समीक्षाहरू इत्यादि प्रसारण गरिरहनु भनेको नेपालीहरूमाथि नेपालीहरूले नै सार्वभौमिकता विरुद्ध विदेशीहरूसँग मिलेर गरेको बलात्कार हो, मातृभूमि विरुद्धको। यो मातृ बलात्कार हो। यस्ता सञ्चार माध्यमहरू देश विरोधी हुन्। यस्ता सञ्चार माध्यमहरूलाई हामीले आज प्रेस विज्ञप्ति मार्फत भनेका छौँ, तुरुन्तै हलमा लागेका जति पनि इन्डियन चलचित्रहरू छन् तत्काल यिनको रिल उतारियोस्, तत्काल यी फिल्महरू झिकिउन्, नेपाली चलचित्रहरू सुरु गरून्। एउटा इन्डियाकै उदाहरण दिउँ। कारगिल युद्ध चलिरहेको बेलामा त्यति बेला त्यहाँको सरकार प्रमुखले सञ्चार माध्यमहरूले पनि राष्ट्रभक्तिपूर्ण गीत सङ्गीतहरू मात्रै बजाइदिए हुन्थ्यो मात्रै भनेको पुरा युद्ध चलुन्जेल कुनै पनि फिल्महरूले चाहिँ तपाईँको इत्यादि प्रेम लगायतसँग सम्बन्धित हल्का फुल्का फिल्महरू देखाएनन्। सबै एफएमहरूले त्यहाँ तपाईँको एफएमहरूलाई समाचार वाचन गर्ने पनि अधिकार छैन। हामी कहाँ के हो? त्यसकारण चलचित्रालयहरूले तुरुन्तै इन्डियन फिल्महरू बन्द गरेर, रेडियो टेलिभिजनहरूले इन्डियन गीत सङ्गीतहरू बन्द गरेर तत्कालै यो सार्वभौमिकताको पक्षमा भइरहेको जनताको इच्छा अनुसार, आकाङ्क्षा अनुसार, भावना अनुसार यसमा एकाकार रूपमा ऐक्यबद्धता जनाउन्, नत्र यी सञ्चार माध्यमहरू देश विरोधी हुन्। यिनका विरुद्ध हामी पूर्ण रूपेण कारवाहीमा उत्रिन्छौँ। यो देशभरिबाट हामीले यो आज मात्रै होइन, उति बेलैदेखि पहिलो संविधान सभाको निर्वाचनदेखि नै भन्दै आएको कुरा यो अझै पनि जारी रहन्छ भने आज हामीले विनम्रतापूर्वक आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ र आह्वान गरेका छौँ कि सञ्चार माध्यमहरूले विदेशीको भजन गाउने र उनीहरूको मनोबललाई अझ बढाउने काम अन्त्य गरून्। आजको हाम्रो यो पत्रकार सम्मेलनको उद्देश्य पनि यही नै हो। यसको सञ्चारका लागि यहाँहरू सम्पूर्णलाई उपस्थितिका लागि आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद। ले तोकेका जो भाषाहरू छन् यी भाषाहरू हिन्दी मात्रै भनेर अघि मैले भनिहालेँ। हाम्रो दीपक बज्राचार्यले गाएको जो गीत हो नि, यो गीत त्यो नेपाली गीत हो, नेपालको गीत हो। भवानी भिक्षुले लेखेका रचनाहरू त्यो नेपाली रचना हो, नेपालीले गरेको, नेपालको हो। हिन्दी भाषा कसैको पनि मातृभाषा होइन। मातृभाषा मैथिली, भोजपुरी, अवधि इत्यादि इन्डियामा पनि तपाईँको आआफ्ना भाषा आआफ्नै छन्, तर त्यो साझा सम्पर्क भाषाको रूप नै बढाउने गरिकन जो भइरहेको छ यसका विशेष सन्दर्भमा हामीले उल्लेख गरेका हौँ। त्यो भएको हुनाले अङ्ग्रेजी समाचार, हिन्दी समाचार रेडियो नेपालमा आउँछ नि त, तर नेपालको समाचार हो, नेपाली समाचार हो। रेडियो नेपालले हिन्दीमा समाचार प्रसारण गर्न सक्छ।
संस्कृतमा पनि आइरहेको छ। राष्ट्रियतासँग जोडिएको विषय हामीले जोड्न खोजेको चाहिँ यो हो।
एउटा प्रश्न मैले पनि गर्न चाहेँ होइन, तपाईँले हिन्दी च्यानलहरू, हिन्दी मिडियालाई ब्यान गर्ने, बाइकट गर्ने कुरा गर्दै हुनुहुन्छ। हामी नेपालीहरू हिन्दी इन्डियन प्रडक्ट पनि त युज गर्छौँ, इन्डियाकै प्रडक्टमा हामी निर्भर छौँ धेरै जसो, त्यसलाई के गर्नुहुन्छ तपाईँहरू?
यो अहिले हामीले सञ्चार माध्यमको विषय जुन भनिरहेका छौँ नि, संसार अहिले हाम्रो मात्रै कुरा गर्नुहुन्छ हाम्रो धारणाको भने त नेपालमा उखु उत्पादन हुँदैन, हामी उखु पेलेर गुण खान सक्दैनौँ, हामीलाई चिनी नै चाहिने होला। नेपालीहरू संसारको जति देश जान्छन् नि त्यो सबै देशबाट एकपटक नेपालीलाई तपाईँको भिजा बन्द गरिदिनुपर्छ। नेपाल आउने प्रोडक्टहरू सबै बन्द गर्नुपर्छ। हामीले एकचोटि अत्यन्त धेरै दुःख पाउन जरुरी छ, हामीले एकचोटि ओभर टाइम काम गर्न जरुरी छ, हामीले एकचोटि पीडा हामीलाई कम भइरहेको छ वास्तवमा। यो जसो तसो चल्दै चल्दै आएको कारणले यो भइरहेको छ। तर यो चाहिँ मेरो व्यक्तिगत भनाइ हो, अहिले भनिरहेको। हामीले प्रोडक्टको कुरा गर्दाखेरि अमेरिकामा ट्विन टावरमा एट्याक भएपछि अमेरिकी हरेक नागरिकहरूले राष्ट्रिय झन्डा प्रयोग गर्न थाले। त्यो राष्ट्रिय झन्डाको यति धेरै माग भयो कि अमेरिकाले आफै उत्पादन गरेर नागरिकलाई दिन सकेन। अनि अमेरिकाले आग्रह गरेर चाइनालाई हामीलाई राष्ट्रिय झन्डा पठाइदियो भनेर अमेरिकाको राष्ट्रिय झन्डा चाइनाले उत्पादन गरेर पठाइदिएको थियो। राष्ट्रियताको प्रसङ्ग त्यहाँ आउँदैन। हाम्रो नेपालको राष्ट्रिय झन्डा बन्ने कपडा कुन देशमा बन्यो भन्ने प्रश्न एउटा हो। अमेरिकाको पनि ट्विन टावरमा एट्याक हुँदाखेरि चाइनाले झन्डा उत्पादन गरेर पठाइदिएको थियो, उसले सप्लाई गर्न नसकेपछि। तर यी सिम्बोलिक विषयहरू जुन हुन्छन् नि, सिम्बोलिक विषयमा चाहिँ त्यो वस्तुतालाई जोडेर हेरिँदैन। त्यो भएको हुनाले संसार तपाईँको इन्टरडिपेन्डेन्ट छ, इन्डियनहरूको छैन। नेपालीले सिफारिस गरेर संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएको होइन इन्डियाले। हामी त त्योभन्दा पहिलाको देश हो नि त। हामीले गरेको सिफारिस त्याग्नु पर्यो नि त इन्डियाले, अनि स्वतन्त्र संयुक्त राष्ट्रसङ्घको सदस्यता परित्याग गर्नु पर्यो, होइन र? कानुन छैन, मनुस्मृति हो पहिलो। हामी पहिलो संविधान निर्माण गरेर चाहिँ गर्ने, अहिले अन्तिम संविधान संसारको चाहिँ प्रयोग गरिरहेका छौँ। यो अवस्थामा हामी धेरै हिसाबले अगाडि छौँ।
सर, जस्तो तपाईँले इन्डियन प्रोडक्टको पनि इम्पोर्टको मेन चाहिँ इन्टरटेनमेन्टको कुरा गर्नुभयो होइन, जस्तो नेपालमा पनि ठुल्ठुलो कम्पनीहरूले चाहिँ इन्डियन फिल्म, इन्डियन गीतहरू चाहिँ नेपालमा लिएर ठुलो ठुलो बिजनेस गरिरहेका छन् होइन, आर्थिक लेनदेन गरिरहेका छन्। अब एउटा कुरा चाहिँ के तपाईँले यहाँ पत्रकार सम्मेलन गरेर रिक्वेस्ट गरिसक्नु भएको छ होइन, तर एउटा कुरा चाहिँ के सुनिश्चित गरिदिनुहोस् भने अबको दिनमा, आउँदो दिनमा चाहिँ त्यो कम्पनी, प्राइभेट कम्पनीहरूसँग चाहिँ तपाईँहरूले कसरी कोअपरेट गरेर त्यसलाई ब्यालेन्स गरेर चाहिँ कस्तो कामहरू अगाडि बढाउनुहुन्छ?
फेरि ओके,
जस्तो यसमै म एउटा जोड्छु, जस्तो यो भारतीय फिल्मलाई रोक लगाउने कुरा यसभन्दा अगाडि पनि विभिन्न पार्टीहरूले गरेका थिए, कुरा पनि सीमित भएको थियो होइन। तपाईँहरू ठ्याक्कै एक्सनमा जान सक्नुहुन्छ सक्नुहुन्न? जस्तो तपाईँले भन्नुहुन्छ उहाँहरूले।
होइन, रोकिएन भने फिल्म हलहरूमा आगो लाग्ला, सावधान हुनु। रोकिएन भने हलहरूमा आगो लाग्ला, सावधान हुनु। यसको जिम्मेवारी तिनले आफै लिनुपर्छ। हामीले विज्ञप्तिमा प्रश्न भनेका छौँ। राष्ट्र बचाउनका लागि अब नागरिक उठिसकेको छ। स्वतन्त्र राष्ट्र अभियानको देशव्यापी रूपमा सङ्गठन छ। जुनसुकै बेला जहाँसुकै पनि जेसुकै आक्रमण हुनसक्छ, हलवालाहरूलाई आक्रमण हुनसक्छ, हलमाथि हुनसक्छ, त्यो आगजनी हुनसक्छ, जे पनि हुनसक्छ। यो केवल कुनै राजनीतिक पार्टीको विषय होइन, यो स्वतन्त्र राष्ट्रिय अभियानको मात्रै पनि विषय होइन, यो नागरिकको विषय हो, सीमा मिचिएको विषय हो। सीमा मिच्नेहरूलाई समर्थन गर्ने हलवालाहरू र यी एफएम रेडियोहरू इत्यादि लगायतहरूले नेपाली जनताको भावना विरुद्ध उनीहरूका प्रशंसा र भजन गाइरहेको विषयलाई नेपाली जनताले सहन नसकेको विषय हो। त्यो भएको हुनाले यो एक्सनमा एकदमै जान्छ नै जान्छ र यसको परिणाम चाहिँ देखिन्छ।
तपाईँलाई एक सानो जोडिदिएँ मैले। तपाईँले भन्नुभयो कि हाम्रो यो सङ्घ लागिसक्यो लागिसक्यो भन्नुभयो, तर नेपाली जनता जति छन् नि हिन्दी फिल्म हेर्ने, त्यो नेपाली फिल्म हेर्ने भन्दा बढी छन् क्या, हिन्दी गीत सुन्ने बढी छन् क्या, तिनीहरू पनि यो लागिसक्यो त अभियानमा कसरी लाग्यो उनीहरू?
तपाईँ आफैले खोजेर चाइनिज फिल्म हेर्नु भएको छ अहिलेसम्म? के हो भने नि, म विनम्रतापूर्वक भनिरहेको, हामी मिडियाले जे दिन्छौँ त्यही हेर्ने हो। मिडियाको एउटा थ्योरी छ, तपाईँले जे कुरो दिँदै जानुहुन्छ नि त्यो उसले मन पराउँदै जान्छ। 46 सालभन्दा अगाडि नेपाली साहित्यमा, चलचित्रमा, समीक्षामा एउटा हिरो पात्रको वर्णन गर्दा के आउँथ्यो, एउटा हिरोइन पात्रको वर्णन गर्दा के आउँथ्यो? टुपुक्क नाक भएको, यस्तो आँखा भएको, पिपल पाते ओठ भएको, त्यो सुन्दैखेरि एउटा बाहुनको छोरी छोरी जस्तो, आर्यन जस्तो फेस, कल्पना गर्ने, नारी पात्रको हिरोइन पात्रको वर्णन गर्दा, हिरो पात्रको वर्णन गर्दा पनि यस्तै बाहुन पुत्रको तपाईँको चाहिँ व्याख्या गर्ने, लेख्दा पनि यस्तै लेखिन्थ्यो उपन्यासमा, फिल्ममा पनि यस्तै। तर 1990 यता के आयो, क्रमशः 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 तपाईँको जनजाति साथीहरूको मोडेलको रूपमा, हिरोइनको रूपमा प्रस्तुत मिडियाले गरेको गरे गर्न थालेपछि अहिले जनजाति टाइपको फेस नभइकन मोडेलै नहुने भइसक्यो। भनेको इन्ट्रेस्ट चाहिँ मिडियाले जे पस्किँदै जान्छ त्यसमा इन्ट्रेस्ट बढ्ने हो। तपाईँले यस्तो बाध्यता बनाइदिनु भयो कि तपाईँले जहिल्यै पनि हाम्रो चाहिँ उनले नदेखाए पनि हुने, तपाईँले देखाएको देखाइ गरेपछि हिन्दी फिल्म बजेको बजै घरको टेलिभिजनमा जो हुन्छ नि, हो त्यस्तै चाइनिज बजा बजै हुन्थ्यो भने तपाईँले अहिलेसम्म चाइनिज जानिसक्नुहुन्थ्यो। एउटा उत्तरको छिमेकीको तपाईँ भाषा बुझ्नुहुन्न, तपाईँले इन्डियन भाषा जाने जत्तिकै चाइनिज भाषा जानेको भए अहिले नेपालको बिजनेस के हुन्थ्यो? इन्डियन बुझे जस्तै तपाईँ हामीले चाइनिज बुझेको भए के हुन्थ्यो? त्यसकारण हामी मिडियाले हाम्रो नागरिकलाई बाध्यता बनाइदियौँ, हामीले उनीहरूलाई बुझ्न सक्ने र त्यही मनपर्ने बनाइदियौँ। यो मनपर्ने भन्ने कुरो चाहिँ के हुन्छ भने तपाईँको आँखा अगाडि देखाएको देखाइ देखाएको देखाइ गरेपछि त्यो मनपर्ने हुन्छ। जस्तो सुकै संसारको कुरूप भनिएको मान्छेका लागि पनि उसैलाई संसारको सबैभन्दा राम्रो देख्ने कुनै उसको प्रेमी हुन्छ, सबैभन्दा राम्री देख्ने, सबभन्दा राम्रो देख्ने उसको कुनै प्रेमिका हुन्छ। किनभने एकदमै रेगुलर उसलाई हेरेको हेरे उसैको प्रोजेक्सन भइरहेपछि अनि त्यो राम्रो हुन्छ। एउटा माटाको घैँटा तपाईँले यो चाहिँ कङ्क्रिटको चाहिँ यो हाम्रो प्लास्टर गरिएको यो भुइँमा राखेर रेगुलर त्यसबाट पानी उघाउनु भयो भने त्यो माटाको तलको घैँटाको भाग हुन्छ नि, त्यसले ठ्याक्कै तल खाल्डो बनाइदिन्छ, त्यो माटोको घैँटाले बनाएको। तर एकैचोटि माटोको घैँटाले हान्नुहोस् त घैँटै फुट्छ। यो कन्टिन्युएसन जुन हुन्छ नि, निरन्तरतामा मन पर्ने पनि हुन्छ, असम्भव पनि सम्भव हुन्छ। तपाईँले यसकारण हाम्रो बच्चा बच्चीहरूलाई घरमै के बनाइदिनु भयो भने बाबा यस्तो मामु यस्तो भन्दाखेरि नै नै भन्न खोज्ने खालको बनाइदिनु भयो, किनकि रात दिन यही हेरिरहन्छ।
तपाईँले यो कुरामा अर्को चाइनाको कुराको आयो, म एउटा तपाईँलाई बताइदिइहाल्छु।
मैले उदाहरण मात्रै दिएको है।
चाइनाको मिडियामा हिन्दी गीतहरू खासै बज्दैनन्, त्यहाँकामा हिन्दी गीतहरू देखाइनन्, तर हिन्दी फिल्म चलेर त्यहाँ धेरै ठुलो व्यापार गरेको गत वर्षका धेरै उदाहरण छन्। त्यो चाहिँ मिडियाले नगर्दा पनि भयो। तपाईँले भन्नुहुन्छ मिडियाले गर्दा मात्र हिन्दी गीत हिन्दीहरूलाई प्रोत्साहन गर्यो, अरू कुरा पनि त होला नि त्यहाँनिर, होइन?
होइन, अरू एकदम सही भन्नुभयो, अरू मात्रै यो मात्रै कारण होइन, कारण अरू पनि हुन्छ।
इन्डियामा चाइनामा त मिडियाले नगरे पनि त भयो।
त्यहाँ पनि एक खालको इन्टरभेन्सन छ, उसले पनि यसको एगेन्स्टमा आफ्ना विचारहरू राखिरहेछ। तर हामीले अहिले भनिरहेको के भने यस्तो संवेदनशील अवस्थामा तपाईँ अझै पनि इन्डियन च्यानलहरू प्रसारण गरिरहनु भएको छ, तिनै गीतहरू बन्दे मातरम बजाइरहनु भएको छ, यो हो के? नेपाल र नेपाली अहिले सबै उठ्नुपर्ने बेलामा तपाईँ संधियार शत्रु राष्ट्रलाई मनोबल बढाउँदै हुनुहुन्छ भने तपाईँ नेपाली जनता र नेपालको सार्वभौमिकताको विरुद्ध केवल पैसाको लोभमा चलिरहने मान्छे हो कि होइन भनेर प्रश्न गर्दाखेरि जवाफ होइन भन्ने आउँदै आउँदैन, त्यो हुँदै हो। त्यसकारण यति विषयमा अहिले जोडिएको छ है यो प्रसङ्ग। हामीले अहिले चाहिँ एकदमै संवेदनशील अवस्थामा भएको हुनाले र यो लामो समयदेखि उठिआएको प्रश्न पनि भएको हुनाले हाम्रो चाहिँ कुनै पनि गीत सङ्गीत इत्यादि साहित्यको उनीहरूले चर्चै गर्न नपर्ने, हामीले चाहिँ सधैँ गरिरहनु पर्ने उनले नभनिकन भनेपछि हामी आफै दास मनोवृत्तिबाट गुज्रिएर हामी आफू नै उनीहरूको टाङमुनि छिर्न गएको हो कि होइन नेपालको सञ्चार माध्यम हो कि होइन नेपालको चलचित्रालयहरू। यसकारण यो इन्ट्रेस्ट छ जनतामा भनेर भन्ने हो भने इन्ट्रेस्ट जगाएको यो सञ्चार माध्यमले हो। सञ्चार माध्यममा यो पूर्ण रूपेण बन्द गर्यो भने अघि नै मैले भनिहालेँ, त्यो च्यानलले पैसा लिन पाउँदैन जसले विज्ञापन पनि देखाउँछ। यो अहिले इन्टरनेसनल तपाईँको चाहिँ नर्म्स हो।